नमस्कार, बाह्रखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँलाई स्वागत छ। 2066 साल फागुन 17 गते जनकपुरमा एउटा सशक्त र स्थापित पत्रकारको हत्या भयो। जनकपुर टुडे नामक सञ्चार संस्था, सञ्चार गृहका मालिक र पत्रकार अरुण सिंघानियाको त्यसबेला हत्या भयो। त्यस 2068 साल जेठमा जनकपुरमा एउटा बम काण्ड भयो। त्यस बम काण्डमा पनि 5जना व्यक्तिको मृत्यु भयो। ती दुवै घटनामा जोडिएका एउटा व्यक्ति थिए, तिनको नाम थियो सञ्जय सिंह टक्ला। यी सञ्जय सिंह टक्ला भन्ने व्यक्ति चाहिँ तर त्यसबेला सांसद थिए। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनबाट पनि सांसद भएका थिए र 2070 सालको दोस्रो संविधान सभाबाट पनि निर्वाचित सांसद थिए, हैन। यी सांसदको त्यो दुईटै घटनामा, पत्रकारको हत्यामा पनि र बम विस्फोटनमा पनि उनको हात थियो र पछि यिनी जेल गए, अहिले जेलमै बसिरहेका छन्। यी सञ्जय सिंह टक्ला चाहिँ पहिला उपेन्द्र यादवको पार्टी मधेसी जनाधिकार फोरमका सदस्य थिए र पछि यिनले राजेन्द्र महतोको तत्कालीन पार्टी सद्भावना जोइन गरे। अहिले अवस्था के भयो भने यी सबै मधेसी पार्टीहरू, हैन, मधेसी जनाधिकार फोरम होस्, सद्भावना पार्टी होस्, पछि भएको चाहिँ राजपा होस्, सबै पार्टीहरू जोडेर जनता समाजवादी पार्टी भएको छ। र देशको पोलिटिक्स परिवर्तन गर्ने क्रममा जनता समाजवादी पार्टी फेरि अहिले एउटा महत्त्वपूर्ण कडीको रूपमा आएको छ। र यो महत्त्वपूर्ण कडीको रूपमा आउँदाखेरि जनता समाजवादी पार्टीले एउटा महत्त्वपूर्ण शर्त अगाडि राखेको छ। त्यो शर्त के हो भने एउटा अर्कै घटनामा, कैलालीमा भएको, टिकापुरमा भएको घटनामा जो दोषी थिए, जो सांसदको रूपमा जितेका थिए तर दोषी थिए, जो जेलमा छन्, तिनलाई छोड्नुपर्छ, तिनको मुद्दा फिर्ता लिनुपर्छ भन्ने शर्त राखेका छन्। यसरी राजनीतिमा अपराधलाई भित्र छिराउने, राजनीतिमा अपराधको प्रवेश गराउने र अपराधीलाई सहयोग गर्ने खालको राजनीति गर्नु हुँदैन। हामी यसको प्रतिवाद गर्दैछौँ।
कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम।
अब पहिला सुरु गरौँ टिकापुरको घटनाबाट। टिकापुरमा 2072 भदौ 7 गते एउटा नराम्रो घटना भयो। त्यो घटनामा के भयो भने 7जना प्रहरी अधिकृत, एकजना एसएसपी लेभलका अधिकृत सहित एउटा नाबालक गरेर 8जना व्यक्तिको हत्या भयो। त्यो हत्या पनि कुनै किसिमको त्यो घटनामा परेर, कुनै किसिमको चाहिँ मुठभेडमा परेर हत्या भएको थिएन। उनीहरूलाई प्रहरीहरूलाई बोलाएर एक हिसाबले चाहिँ षड्यन्त्रपूर्वक बोलाएर छल गरेर त्यहाँ चाहिँ सबै मान्छेहरू मिलेर त्यो नि घरेलु हतियारले पिटी पिटी मारेका थिए। त्यो घटनाको सबभन्दा प्रमुख योजनाकार थिए रेशम चौधरी।
कान्तिपुर जस्तो टेलिभिजन पत्रिकाले चाहिँ स्थलगत रिपोर्टमा ठाउँमा नआइकन चाहिँ मेरो नाम त्यो घटनास्थलमा एसएसपी मार्ने ठाउँमा थियो भनेर भन्छ। ठुला मिडियाहरूलाई लाज लाग्दैन? पत्रकारिता मैले पनि 22 वर्ष गरेँ, धेरै पत्रकार भएर सेवा गरेँ, खै त हो? अब बोल्नुहोस्, टिकापुरको जनताले जनमत दिइसके।
हो, यी रेशम चौधरीहरूलाई छुटाउनको लागि, यिनलाई राजनीतिक शरण दिनको लागि, यिन यस्ता व्यक्तिहरूलाई किन नेपाली राजनीतिले यिनीहरूलाई किन सपोर्ट गर्छ? के राजनीति अपराधबाट चल्छ? राजनीतिमा अपराध नभई चल्दैन अथवा अपराधी नभई राजनीति चल्दैन? किन हाम्रो राजनीतिक दलहरू अब कुरा गरेर ल्याउँदाखेरि एउटा अहिले हामीले कुरा गर्दाखेरि जनता समाजवादी पार्टीको मात्रै कुरा गरिरहेको छौँ, तर सम्पूर्ण राजनीतिक दलहरू किन एकपछि अर्को अथवा एउटा अथवा अर्को अपराधीको पछाडि किन परेका छन्? किन उनीहरूको सोच परिवर्तन हुन सकेको छैन? जनता समाजवादी पार्टीको कुरालाई एकछिन थाँती राखौँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले बडो विजय हर्षोल्लासका साथ विजय उत्सव मनाएर मधेसी विखण्डनवादी पार्टी खोलेर बसेका सीके राउतलाई मूलधारमा प्रवाहमा लिएर आए।
आजको यो दिन साँच्चै नै निकै नै ऐतिहासिक रहेको छ। जुन मुद्दाले देशका समस्त नागरिकलाई, समस्त जिम्मेवार नागरिकलाई चिन्तित बनाउँदै आएको थियो, त्यसले कस्तो भयावह रूप लेला भनेर हामी दिनरात नै चिन्ता गर्दै थियौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ।
उनले मूल प्रवाहमा लिएर आए, त्यो राजनीतिक दल थियो, तर त्यसले गरेका अपराधहरू के थिए, विखण्डनवादी कुराहरू के थिए, त्यो कुरा छोडेको छोडेको छैन, त्यसमा कसरी त्यो उसलाई परिवर्तन कसरी गरियो भन्ने कुरा कसैलाई पनि थाहा छैन। ठिक छ, सीके रावतको त अझै एउटा एक हिसाबले धेरै हिंसात्मक थिएन घटना उसको राजनीति, तर नेत्र विक्रम चन्द विप्लवलाई अहिले भर्खरै प्रधानमन्त्री ओलीले मूलधारमा समावेश गरे भनेर अहिले नेत्र विक्रम चन्दहरू सबै चाहिँ नि बाहिर छन्, अहिले ओभरग्राउन्ड छन्, उनीहरू सार्वजनिक भएका छन्,
यो सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन। यो सहमति केवल पार्टीको कुरा मात्रै होइन र केही नेताहरूको कुरा होइन। यो सहमतिको पछाडि हाम्रो त्यो भित्र लुकेको एउटा महान आकांक्षा छ।
हैन। ती व्यक्तिहरू जसले टिचरको हत्या गरे, जसले विभिन्न ठाउँमा बम पड्काए, धेरै जनधनको क्षति गरे, ती व्यक्तिहरूलाई किन सरकारले आफ्नो राजनीतिक स्वार्थको लागि उनीहरूलाई कुनै किसिमको अलिकति पनि एउटा चाहिँ सुध्रिने मौका अथवा चाहिँ आफूले गल्ती गरेको हुँ भन्ने मौका अथवा अब गर्दैन भन्ने ग्यारेन्टी नभइकन किन सरकारले यसरी चाहिँ मूलधारमा ल्यायो, मूल प्रवाहीकरणमा किन ल्यायो, किन राजनीतिमा यस्ता खालको खेलहरू सरकार पनि गर्छ, विपक्षी पनि गर्छ? यसरी गर्नु र सबैले गर्ने तर कसैले पनि प्रतिवाद नगर्ने कारणले गर्दाखेरि यी समस्याहरू देखिएका छन्। जब हामीले भनिराखेका छौँ नि, सरकार प्रमुखले, सरकारमा भएको दलले र प्रधानमन्त्री आफैले यस्ता किसिमका पृष्ठभूमि भएका, एउटा हिंसात्मक पृष्ठभूमि भएका गलत तत्त्वहरूलाई चाहिँ मूल प्रवाहीकरणमा लिएर आएर कुनै किसिमको उनीहरूलाई पर्जिङ भन्छ नि अङ्ग्रेजीमा, त्यो सुधार गर्ने, कुनै कुनै चाहिँ नि अब चाहिँ त्यस्तो काम हुँदैन भन्ने कुरा नगरिकन ल्याउँदाखेरि बोल्नुपर्ने त कसले भने प्रमुख विपक्षी दलले बोल्नुपर्ने हो। तर प्रमुख विपक्षी दलको हालत के छ भने 2064 साल चैतमा एक दिन अगाडि जुन बेला चाहिँ नि संविधान सभाको निर्वाचन हुन लागेको थियो, त्यसभन्दा एक दिन अगाडि अथवा 27 गते, चैत 27 गतेको दिन एउटा बम काण्ड भयो। त्यो बम पनि कसैले त्यो बम त्यहाँ एउटा हिंसा, एउटा चाहिँ आतङ्क फैलाउने सोचमा बम बनाइरहेको बेलामा बनाउने मान्छेहरूकै बिचमा त्यो बम पड्क्यो। 14 जना मान्छे भनिन्छ, 14 जना मान्छे त्यसमा सिधै मरे र 4 जना मान्छे घाइते भए। तर त्यो मरेका र घाइते भएका सबैलाई लगेर इँटा भट्टामा लगेर जलाइयो, घाइतेलाई जिउँदै इँटा भट्टामा लगेर जलाइयो। त्यो कामको लागि महत्त्वपूर्ण भूमिका गरेका थिए आफ्ताब आलमले, मोहम्मद आफ्ताब आलम, जो चाहिँ नेपाली काङ्ग्रेसका सांसद पनि हुन्।
तपाईँले म ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, हजुरलाई म सम्मान गर्छु हजुर।
टाटा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नुहोस्,
शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानु हुँदा म तपाईँको के हो, तपाईँको डकैत हुँ, डकैत हुँ।
मान्यजी हो, मान्य।
अब शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलका नेता के भन्दैछन् भने, जो चारचोटि प्रधानमन्त्री भइसकेर पाँचौँचोटि पनि प्रधानमन्त्री हुन्छु भन्ने सपना देखेको पछि तिनलाई म छुटाउन पहल गर्छु भन्दैछन्। सरकारमा बसेकाहरू पनि अपराधलाई सहयोग गर्ने, अपराधीलाई सहयोग गर्ने, राजनीतिमा अपराधीकरण गर्ने, प्रतिपक्षमा बसेका दलहरू पनि राजनीतिमा अपराधीकरणलाई चाहिँ प्रश्रय दिने खालको कामहरू भएपछि जनताले कसरी राम्रो नेता पाउँछ, देशले कसरी राम्रो नेता पाउँछ, यो देश कसरी परिवर्तन हुन्छ? नेपालको राजनीतिमा हत्या र हिंसाको एउटा पुरानो इतिहास छ। नेपाली काङ्ग्रेसले पनि हतियार उठाएको, एमाले पनि माले हुँदाखेरि झापामा हत्याकाण्ड भएकै हो। 52 सालदेखि 10 वर्ष जनयुद्ध भनेर माओवादीले पनि ठुलो हत्या र हिंसाको राजनीति गरेकै हुन्। तर परिवर्तन एउटा ठाउँमा आएर परिवर्तन हुनुपर्छ, एउटा ठाउँमा आएर त्यो परिवर्तन चेन्ज गर्नुपर्छ। माओवादीलाई 62 सालमा मूल प्रवाहीकरणमा नल्याउँदाखेरि सरकार नै कमजोर भएको कारणले, सरकारै नसकेको कारणले उनीहरूलाई मूल प्रवाहीकरणमा ल्याइयो। तर त्यसपछि पनि विभिन्न आयोगहरू बनेका छन्। ती आयोगहरूले साँच्चै नै माओवादीले जनयुद्धकालमा जनयुद्धको खातिर गरेका कामहरू बाहेक व्यक्तिगत रूपमा गरेका विभिन्न हिंसात्मक विभिन्न हत्याकाण्डहरूको केही पनि सुनवाई भएको छैन। सायद त्यही कारणले पनि हो हाम्रो नेपालको राजनीति चाहिँ अपराधीहरूबाट धेरै प्रभावित होइन, पैसाबाट हतियारबाट बढी प्रभावित भएको देखिन्छ। यो कुरामा परिवर्तन त ल्याउनै पर्छ। नेपालको राजनीतिमा अपराध किन हुन्छ, किन अपराधीहरू माथिसम्म पुग्छन्, किन दीपक मनाङ्गीहरूलाई टिकट दिनको लागि पार्टीहरू लालायित हुन्छन्?
अब नर्मली हिसाबले हेर्ने हो भने सार्वजनिक मुद्दामा चारवटा होला, अनि यो ज्यानमानी यो उद्योग भनेर जुन चाहिँ साधारण कुटपिटमा झरेको मुद्दा, यसमा म 3 चोटि बस्या हो। त्यो तपाईँले कम्प्लेन गर्दा त्यसरी गर्ने हो, तर साधारण कुटपिटमा झरेको मुद्दा हो यो। हत्या किन व्यापारीले हत्या गर्छ र? अब हेर्नुहोस्, बिजनेस गर्दाखेरि मेरो बिजनेस तपाईँले, म चामल व्यापारी होइन, हेर्नुहोस्, म कपडा बेचेर बसेको मान्छे होइन। मेरो बिजनेस भनेको नाइट क्लब बिजनेस हो।
किन कोही पनि भ्रष्ट व्यक्तिहरू पहिला सरकारमा हुँदाखेरि, सरकारी कर्मचारी हुँदाखेरि जो भ्रष्ट हुन्छ त्यो किन राजनीतिमा आउँछ? त्यो सबैको मुख्य कारण के हो भने नेपालमा राजनीति गर्ने व्यक्तिहरूको पेसै छैन। अधिकांश व्यक्तिहरूको पेसा भनेकै राजनीति हो। जुन पेसामा पैसा हुँदैन, त्यो पैसामा जहाँ धेरै खर्च छ, जहाँ आम्दानी छैन केही पनि, हैन, जहाँ कर तिर्या छैन, कुनै किसिमको चाहिँ संस्था छैन, कुनै किसिमको कामदार राखेको छैन, कुनै आउटपुट छैन, कुनै प्रोडक्सन छैन, त्यस्तो राजनीति धेरै गरिसकेपछि के हुन्छ? त्यसलाई पैसा धेरै चाहिन्छ। पैसा धेरै चाहिने भएपछि भ्रष्टलाई, अपराधीलाई, गलत तत्त्वलाई सबैलाई राजनीतिमा समायोजन गर्ने चाहिँ नि यो सोच जुन देखा परेको छ, यसले गर्दाखेरि चाहिँ जति लोकतन्त्र भए पनि, हामी जति लोकतन्त्रवादी भनेर आफूलाई भनिए पनि यो सही बाटोमा देश कहिले पनि जाँदैन। देश जहिले पनि एकपछि अर्को खाडलमा, अर्कोपछि अर्को खाडलमा, एउटा समस्यापछि अर्को समस्यामा पर्नु भनेको मुख्य कारण के हो भने हाम्रो राजनीतिमा बसेका राजनीतिक नेताहरूलाई को पेसै राजनीति भयो। उनीहरूलाई पैसा जसरी पनि पैसा राजनीतिमा बसेर पैसा कमाउनु पर्ने भयो, थुप्रो पैसा कमाउनु पर्ने भयो र त्यो पैसाको बलमा, त्यो पैसाको कारणले हत्या, हिंसा, जबरजस्ती अथवा कसैलाई फकाएर फुलाएर पैसै खर्च गरेर सधैँ राजनीतिमा बस्नुपर्ने जुन मेन्टालिटी, जुन सोच बनेको छ, त्यसले गर्दाखेरि पनि वास्तवमा राजनीतिमा चाहिँ अपराधको प्रवेश भएको। जब हामी राजनीतिमा हिंसाको कुरा गर्छौँ, हत्याको कुरा गर्छौँ, पैसाको कुरा गर्छौँ, अनि जहिले पनि कुरा के आउँछ भने संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री, लोकतान्त्रिक देश भनेको भारतमा पनि त्यसै छ भन्छौँ, बिहारमा त्यही किसिमको पोलिटिक्स हुन्छ भन्छौँ, युपीमा त्यही प्रकारको पोलिटिक्स हुन्छ भन्छौँ। अब त धर्म पनि जोडिएको छ, धर्म सधैँ नै जोडिएको छ हैन, फेरि पनि धर्म अहिले चाहिँ बीजेपी आइसकेपछि धर्म झन् अझै सशक्त रूपमा जोडिएको छ। यी सबै कारणले गर्दाखेरि नेपालमा यो चाहिँ यसलाई स्वाभाविक रूपमा लिइन्छ। राजनीतिमा जबसम्म हिंसा प्रवेश गर्नु, राजनीतिमा गलत तत्त्वहरू प्रवेश गर्नु, राजनीतिमा चाहिँ गलत मान्छेहरू जसले चाहिँ नि खालि पाखुरे बलको भरमा, हतियारको भरमा, थर्काको तर्साको भरमा शासन गर्नुपर्छ, सबलाई डर देखाएर शासन गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई नै अगाडि बढाइन्छ, तब समस्या त अवश्य हुन्छ। यसमा कतिपय कुरा चाहिँ के भने हाम्रो शासन प्रणालीलाई पनि दोष लगाइन्छ हैन। 47 सालको संविधान आयो, 47 साल चाहिँ लोकतान्त्रिक व्यवस्था थियो, तर 47 सालको संविधानमा के भनियो भने 47 सालको संविधानै काम लाग्ने भएन भनियो। त्यसको लागि काम नलाग्नलाई के गरियो, के भयो, राजाले त्यही 47 सालको संविधानै प्रयोग गरेर कु गरिदिए, शासन सत्ता हत्याए, अनि 47 सालको संविधान काम लागेन भन्यो हैन। अब हामीले 72 सालमा नयाँ संविधान ल्यायौँ। अब 72 सालको नयाँ संविधानमा पनि प्रधानमन्त्रीले राष्ट्रपतिसँग मिलेर अन्नेसरी तरिकाले चाहिँ नि संविधानमाथि कु गरे। धन्न सर्वोच्च अदालतले त्यो कु गरेको कुरालाई फिर्ता पठाइ गरिदियो। तर के भने यो सबै कुरामा हामी के भन्छौँ भने कतिपय कुरामा हामी के प्रश्न गर्छौँ भने यो राजनीतिक व्यवस्थाले गर्दा यस्तो भएको हो कि भन्छौँ। त्यो राजनीतिक व्यवस्थाको कारणले गर्दा होइन। वास्तवमा कुरा के हो भने जनताले कसलाई समर्थन गर्ने, कुन राजनीतिक पार्टीलाई समर्थन गर्ने, कुन राजनीतिक दललाई समर्थन गर्ने, कुन नेतालाई विश्वास गर्ने भन्ने कुरा जनतामा सोच नभएको कारणले गर्दा हो। त्यस कारणले अब नेपालका युवाहरूलाई, नयाँ भोटरहरूलाई, युवा भोटरहरूलाई चाहिँ अब बाबुआमाले सिकाउने होइन। बाबुआमाले अहिले नै गल्ती गरिसके, बाबुआमाले सबै नराम्रो नेताहरूलाई अगाडि बढाइसके, बाबुआमाले सबै नराम्रो ट्रेन्डहरू, नराम्रो प्रवृत्तिहरू सबैलाई भित्र्याउनलाई आफ्नो मतले गर्दा उनीहरूले सहयोग गरिसके। अब चाहिँ अबका नयाँ भोटरहरूले, अबका युवा पिँढीले, युवा युवतीले भन्नु पऱ्यो बाबुआमालाई, यस्तो कुरा, यस्तो किसिमको भोटिङ गर्नु भएन। पार्टी भनेपछि जोसुकै मान्छे पार्टीले टिकट दिएपछि चोर होस्, फटा होस्, बदमास होस्, जस्तो सुकै मान्छेलाई चाहिँ टिकट दिएपछि भोट हाल्ने भन्ने कुरा चाहिँ अब परिवर्तन गर्नु पर्यो। त्यसैले अहिले सरकार बन्न गाह्रो भइरहेको छ। जनता समाजवादी पार्टी एउटा क्रुसियल फ्याक्टर, एउटा कडी बनेको छ र ऊ क्रुसियल फ्याक्टर भनेको उसको दुईटा महत्त्वपूर्ण माग छ। एउटा प्रहरीहरूको हत्यामा परेको मान्छेलाई चाहिँ छोडिदेऊ भन्ने माग छ, अर्को संविधान संशोधनको माग छ। संविधान संशोधनको माग, संविधान संशोधन भयो भने त्यो पुरा होला, तर अहिले एउटा पार्टीले अथवा चाहिँ नि देउबाले अथवा ओलीले त्यो माग पुरा गर्न सक्ने अवस्था देखिँदैन। भनेपछि खालि अहिले जनता समाजवादी पार्टीको माग पुरा हुने खालि के देखिन्छ भने प्रहरीको हत्यारा, टिकापुर हत्याकाण्ड गराउने व्यक्ति, महत्त्वपूर्ण व्यक्ति चाहिँ जेलबाट छुट्ने जस्तो देखिन्छ। त्यो हुनु ठिक भएन। र त्यसले गर्दा के हुन्छ भने जुन जनता समाजवादी पार्टी अब राष्ट्रिय पार्टीको रूपमा आउँछ, अगाडि आउँछ, मधेसीहरूले पनि यो देशमा लिड गर्न सक्छन्, मधेसी प्रधानमन्त्रीहरू बन्न सक्छन् भन्ने जुन सोच छ, त्यो सोचमा फेरि त्यही तुषारापात हुन्छ, फेरि त्यही कुरा आउँछ, ए मधेसीहरूले त जसोकैलाई पनि कम्प्रोमाइज गर्छन् कि क्या हो, जस्तो हत्याराहरूलाई पनि, भ्रष्टहरूलाई पनि, फटाहरूलाई पनि समर्थन गर्ने पार्टीले फेरि देश चलायो भने के हुन्छ भन्ने कुरा सोच आउँछ। त्यस कारणले आजको हाम्रो प्रतिवाद, राजनीतिमा अपराधलाई छिर्न नदिउँ, अपराधीलाई राजनीतिमा प्रवेश गर्न नदिउँ। यदि नगर्ने हो भने जस्तोसुकै दल आए पनि, जस्तोसुकै व्यवस्था आए पनि, हामीले जति नै कुरा गरे पनि यो देशमा को राजनीति परिवर्तन हुँदैन, यो देशको सोच परिवर्तन हुँदैन र हामी विकासको बाटोमा अघि बढ्न सक्दैनौँ। अहिलेसम्म प्रतिवाद हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।